घटेको सुन्ने बित्तिकै उहाँबाट हेटौँडाको लागि प्रस्थान गर्नुभयो। अनि त्यो डेथ बडीलाई चाहिँ प्रहरीले शववाहन लिएर आएर हेटौँडा हस्पिटलमा लिएर आएर पोस्टमार्टमको लागि लिएर आयो। अनि लिएर आउँदाखेरि फेरि हामीले थाहा पायौँ कि यो पोस्टमार्टम यहाँ नगरेर काठमाडौँमा गर्नुपर्छ भन्ने, टिचिङमा पठाउनुपर्छ भन्ने डक्टरले त्यहाँ भनेको थाहा पाइसकेपछि अनि हामीले फेरि सोच्यौँ किन यहाँ हुन सक्दैन पोस्टमार्टम, यहाँ किन हुन सक्दैन क्षेत्रीय हस्पिटल जस्तोमा अब कसैको हत्या अथवा मृत्यु भएको पोस्टमार्टम यहाँ हुन नसकेर अब बाहिरै पठाउनु पर्ने स्थिति आयो त भन्ने भयो। अनि त्यो भइसकेपछि के अरे यहाँ हाम्रो एसपी जुन सुशील सिंह राठौर सरसँग बसेर हामी एकछिन कोअर्डिनेसन गऱ्यौँ, घटनाको विषयलाई लिएर विस्तृत जानकारी लियौँ। अनि उहाँले चाहिँ के भनेर सम्झाउनु भयो भन्दाखेरि उहाँको प्रकृति हेर्दाखेरि एकदम क्रिटिकल छ, यो हत्यामा नि एकदम निर्ममतापूर्वक गरिएको हत्या र यो इस्युलाई चाहिँ अझै राम्रो तरिकाले रिजल्ट निकाल्नको लागि जुन इक्विपमेन्ट र यहाँ हुनुपर्ने थियो होइन, त्यो रिजल्ट चाहिँ यहाँ भन्दा पनि अझै बेसी चाहिँ टिचिङबाट प्राप्त गर्न सकिन्छ भनेर त्यो हिसाबले हामीले मास्तिरै पठाउँ भन्ने भइसकेपछि हामीले टिचिङमा पठायौँ। उताको पठाइसकेपछि त्यसको 8 बजीतिर राति पठायौँ हामीले। शनिबार बिहान सब भेटिसकेपछि रातिको 8 बजी यहाँबाट प्रहरी प्रशासनबाट नै पठाइयो, उहाँको आफन्त एक दुईजनालाई जिम्मा लगाएर। अनि हेड अफिसबाट चाहिँ हाम्रो साथीहरू पनि टिचिङ जानुभएको थियो। अनि त्यसपछि भोलिपल्ट बिहान उहाँबाट 1 बजीतिर उहाँबाट पोस्टमार्टम सकेर पठाइदियो। पोस्टमार्टम सकेर पठाइदिइसकेपछि डक्टरको मौखिक रिपोर्ट के त्यो के भन्छ अरे क्लिप्स चाहिँ हाम्रो साथीले फोन रेकर्ड गर्नुभएको रहेछ, भोइस रेकर्ड।
पेन पेन चाहिँ सप्लाई गर्नु होला, मान्ने रहेछ।
अनि त्यो त मसम्म आइपुगेन, प्रेसिडेन्टले भन्दै हुनुहुन्थ्यो पिङ्की गुरुङजीले। अनि के अरे स्याटरडे उता गइसकेपछि सन्डेको राति 8 बजे चाहिँ हामीले उसको घरमा त्यो शव लिएर आइयो र प्रहरी प्रशासनको रहबरमा नै हामीले त्यो शवहरू बुझेर चाहिँ उसको अन्तिम इच्छा चाहिँ पहिलादेखि मलाई भन्थ्यो कि हुन त मलाई अस्ति म ठ्याक्कै त्यो घरमा जाँदाखेरि उसको मम्मीले मलाई अँगाल मारेर, उसको हजुरमाले अँगाल मारेर रुँदै भन्यो कि मैले तँलाई पहिल्यै भनेको थिएँ कि यसलाई नलैजा भनेर, मलाई थाहा थियो यो दिन देख्नुपर्छ आज।
अरूलाई पछाडि।
मलाई कस्तो लाग्यो कि मैले उसलाई लिएर आएको त होइन है, व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा अर्गनाइजेसनमा हामी जो कोही पनि sexual and gender minorities people आबद्ध हुनुपर्छ, जसरी हामी पत्रकारहरूको आबद्ध छ एउटा अर्गनाइजेसन, त्यस्तै गरेर हाम्रो पनि एउटा अर्गनाइजेसनमा भोलिका दिनमा केही परिआएको खण्डमा यसरी बोल्नका लागि पनि अर्गनाइजेसन चाहिन्छ भन्ने उसले सायद भान भएको थियो होइन, हामी सबैलाई महसुस हुने कुरा हो। त्यो हिसाबले ऊ चाहिँ हाम्रो अर्गनाइजेसनमा आबद्ध थियो र केही वर्ष अगाडिदेखि ऊ चाहिँ अर्गनाइजेसनको स्टाफको रूपमा पनि थिएन, एज अ सदस्यको रूपमा चाहिँ थियो, सदस्यको रूपमा थियो र एउटा एलजिबिटी अधिकार कर्मीको रूपमा एकदम सक्रियपूर्वक ऊ अगाडि बढिरहेको थियो। र अजिता बाहिरी रूपमा जति देखे पनि अलिकति अभद्र र उच्छृङ्खल देखे तापनि उसले कसैको पनि त्यो किसिमको व्यक्तिगत गएर कसैलाई नराम्रो तरिकाले कसैलाई हानि हुने काम गरेको मलाई थाहा छैन है। उसको एउटा अभिभावकत्व मैले निभाएको हुँ यो जिल्लामा रहेर, र होला उसको मुख छुचो थियो, नराम्रो वचन बोल्ने, हामी साथीभाइहरूलाई पनि नराम्रो यता च्यासा चुसा भन्ने उसको स्वभाव थियो, चञ्चले स्वभाव। र कसै त्यो आपराधिक क्रियाकलाप गरेर कसैको नाकै फोरेर हिँड्ने खालको मान्छे होइन। उसलाई हेर्दाखेरि देख्दाखेरि एक दुईजनाले उसको हत्या गरे जस्तो पनि लाग्दैन होइन, एउटा टिम नै चाहिन्छ जस्तो देख्छ।
मर्निङ। म एउटा पत्रकार सम्मेलनमा छु। हजुर, कहाँ हो? ल।
र संस्थाको लागि, आफ्नो समुदायको लागि भन्ने चाहिँ ऊ ज्यान दिने मान्छे हो, एकदमै ज्यान दिने मान्छे। र संस्थागत मात्र नभएर एउटा मानव अधिकार सम्बन्धीको इस्युमा, हरेक इस्युमा उसको अहिले एउटा फोटो श्रद्धाञ्जली दिँदाखेरि लगाएको त्यो लाइटी कलरको गेरु टी सर्ट, त्यो टी सर्ट मकवानपुर रिकभरीको आइडी युजरको महिला हिंसा विरुद्धको अभियानमा बुद्ध चोकमा म सँगसँगै हुँदाखेरि खिचेको फोटोहरू। त्यस कारणले एउटा समलिङ्गी तेस्रो लिङ्गीको इस्युमा मात्र होइन कि हरेक सामाजिक इस्युमा चाहिँ उसले पनि महत्त्वपूर्ण योगदान दिएको छ, चाहे कन्डम डे होस्, एड्स डे होस् या मानव अधिकार सम्बन्धी कुनै पनि कार्यक्रम होस्। र त्यो हिसाबले उसले मलाई भन्थ्यो, हामीलाई भन्थ्यो कि बाइचान्स म यसरी दौडेर हिँडिरहेको हुन्छु, म मरिहालेँ भने चाहिँ मेरो अन्तिम इच्छा चाहिँ मलाई बेहुली बनाएर सजाएर चाहिँ बिदाई गर्नु है भनेर भन्थ्यो क्या। मैले भन्थेँ खालि यस्तो यस्तो नराम्रो कुरा गरेर बसेर त जिस्किने काम नगरे मसँग यसरी, म चाहिँ अलिकति स्ट्रङली नै बोल्थेँ कि। अनि उसले चाहिँ के अरे भन्दैछु है मैले त्यहाँ भनेर उफ्रिन्थ्यो, उ गर्थ्यो, जिस्किन्थ्यो। अनि मलाई मनमा लाग्यो कि उसको त्यो इच्छालाई पुरा गर्नुपर्छ भन्ने लाग्यो। अनि पिङ्की गुरुङसँग पनि ऊ काठमाडौँ एक वर्ष बसेको, उसले चाहिँ पिङ्की गुरुङलाई नै मम्मी मम्मी भनेर अभिभावकको रूपमा हेर्थ्यो र उहाँलाई पनि त्यही भन्नुहुँदो रहेछ कि उहाँले चाहिँ। अनि यो हिसाबले चाहिँ उहाँको अन्तिम संस्कार पनि हामीले बेहुली बनाएर नै विदाई गऱ्यौँ। त्यो उसको इच्छालाई हामीले पुरा गऱ्यौँ। र कुरा कहाँनिर रह्यो त भन्दाखेरि आज घटना घटेको लगभग 4 दिन भइसकेको छ होइन। र बिहान भर्खरै म एकदम प्रहरीसँग एकदम अपडेट भइरहेको छु, राठौर सरसँग, ईश्वरी भण्डारी सरसँग। सो उहाँले ईश्वरी भण्डारी सरले बिहान भर्खरै मलाई जानकारी दिनुभएको अनुसार चाहिँ हामी यस विषयमा एकदम लागि परिरहेका छौँ। जहाँ जहाँको सिसी क्यामेरा फुटेजहरू लिएर हुन्छ कि मान्छेलाई अब उसको घटनास्थलमा को मान्छेहरूलाई समाएर लिएर आएर हुन्छ कि उसको फोन डिटेल्सलाई हेरेर हुन्छ कि भनेर भनिरहेको अवस्था चाहिँ छ। र उसको स्कुटर चाहिँ हजुरको थाना भर्याङमा र उसको शव चाहिँ काम्पा डाँडामा भेटिएको हामीले पायौँ। र जहाँसम्म बजारमा एक किसिमको हल्ला पनि फैलिरहेको छ, कहिले कसले मारेको होला, कहिले कसले मारेको होला, कतै रिस डाह गरी यिनीहरूकै साथीहरूले उ गरेको होला कि। अनि हामीलाई कस्तो, मलाई नि कस्तो कस्तो लाग्छ कि के अरे होला बरु साथीको लागि ज्यान दिएला, साथीको लागि कसैले नि ज्यान लिँदैन। यसै त सोसाइटीले यति नराम्रो भनिरहेको अवस्थामा झन् उल्टै हामीप्रति नै एक किसिमको नकारात्मक भ्रम फैलाउनु कतै यो अपराधीको षड्यन्त्र त होइन जस्तो नि लाग्ने कि। हामी आफै लागि परिरहेका छौँ दिन रात, छैन कोही साथी, कोही एक्लै सुत्दैन, ठाउँ छोडेर कहीँ गएको पनि छैन, त्रासित छौँ के अब पालो मेरो हो कि कतै अब मलाई हो कि। हरेक transgender, asexual and gender minority चाहिँ घरबाट एक किसिमको दबाब दिइरहेछ, छोडिदिएर खुरुक्क आफ्नो ठाउँमा आइज, आफ्नो बाटो लाग, त्यहाँ नबस। किन भन्दा त्यो घटनामा चाहिँ दिन प्रतिदिन यहाँ हत्या भएको घटनाहरू न्युजमा आइरहेको छ झन् त्यस दिन पछाडि झन् होइन। त्यो हिसाबले पनि हामी कसरी सुरक्षित महसुस गर्न सक्छौँ। र अर्को कुरो के पनि हो त भन्दाखेरि दुःख लाग्छ, कहाँनिर दुःख लाग्छ भन्दाखेरि यहाँ एउटा अजिता भुजेल तेस्रो लिङ्गीको हत्या भएको, एउटा नेपाली नागरिकको हत्या भएको हो नि।